नमस्कार, आज पनि हामी उपस्थित भइसकेका छौँ रमाइलो संसार मार्फत एउटा रमाइलो भिडियो तपाईँ सामु लिएर। आज हामी गौतमबुद्ध अन्तरास्ट्रिय क्रीकेट रंगशालाको बारेमा तपाईँहरूलाई केही जानकारी दिनको लागि उपस्थित भएका छौँ। खेलाडीहरूको लागि निकै नै आवश्यक रहेको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नभइरहँदा धुर्मुसुन्तली फाउन्डेसनले यस रङ्गशाला निर्माणको लागि एउटा घोषणा गर्यो र जुन घोषणा सभामा नेपालका प्रमुख व्यक्तिहरू हुनुहुन्थ्यो, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट घोषणा कार्यक्रम सम्पन्न भएको थियो र घोषणा कार्यक्रम सम्पन्न भएसँगै विभिन्न नेपाली मनहरूले आर्थिक रूपमा सहयोग गर्दै आउनुभएको छ। विभिन्न क्षेत्रमा रहनुभएका नेपालीहरूले सहयोग गरिरहनु भएको यस कार्यक्रममा त्यहाँका केही स्थानीयवासीले देखाउनु भएको अमानवीय व्यवहारले गर्दाखेरि निर्माण कार्य ठप्प भएको थियो र यो कार्यक्रम ठप्प भइसकेपछि सबै नेपालीको मन दुखेको थियो र पुनः धुर्मुसुन्तली फाउन्डेसनले हामीले यस अभियानलाई सञ्चालन गर्नुपर्छ र हाम्रै छोराछोरीहरूले यस मैदानमा खेल्नुपर्छ भनेपछि त्यहाँका स्थानीयवासीहरूले पनि सहयोग गरिरहनु भएको छ र हामी तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ र यो भिडियो तपाईँले सम्पूर्ण नेपालीका बिचमा पुर्याउनको लागि सेयर, सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनुहोला र हामी तपाईँहरूलाई यस रङ्गशाला वरपरको दृश्य तपाईँ सामु राखिरहेका छौँ र यो कार्यक्रम सञ्चालन गर्नको लागि ठुलो आर्थिक सहयोग पनि आवश्यक पर्ने हुनाले तपाईँले आफ्नो ठाउँबाट जति सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला। हामी तपाईँ सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छौँ र यस रङ्गशालाका निर्माण गर्नको लागि प्रमुख व्यक्ति धुर्मुसले के भन्नुहुन्छ र अब कसरी यस रङ्गशाला निर्माण हुँदैछ, आउनुहोस् उहाँको कुराकानी हेरौँ।
घट्यो। जेठ 15 गते यहाँहरू सबैलाई थाहा छ, अत्यन्तै दुःखद घटना घटेको थियो। तर त्यो घटना को कारणले स्वदेशमा विदेशमा रहनुभएका, विशेष गरी विदेशी भूमिमा दुःख गर्ने नेपाली दाजुभाइ दिदीबहिनी जसले यो रङ्गशाला निर्माणलाई चाहिँ अपनत्व ग्रहण गर्नुभएको थियो, यहाँहरूको मन दुखेको छ, यहाँहरूको चित्त दुखेको छ र यो दुखेका चित्त र दुखेको मनलाई एकचोटि चाहिँ एकीकृत गर्ने बेला पनि हो जस्तो लाग्छ। र यहाँहरू सबैजनाले यसको महत्त्वलाई बुझिसक्नु भएको छ, बुझ्नु भएको छ र हामी फेरि निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ।
एकदम।
यहाँहरूलाई अपनत्व ग्रहण गरिदिनका लागि आग्रह अनुरोध गर्न चाहन्छु।
हिजो एउटा म्यासेज गएको थियो जो स्थानीय बासिन्दाले बिगारे के भन्ने थियो। आज यसरी स्थानीय बासिन्दा, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र यो मैदानमा यसरी देख्न सक्छौँ, सयौँ मान्छेहरू यहाँ आउनु भएको छ। कस्तो महसुस गर्नु भएको छ एउटा प्रमुख अभियन्ताको नाताले?
यो अत्यन्तै खुसीको क्षण हो, किनभनेदेखि हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा आयौँ, धेरै वर्ष सडकमा चाहिँ आयौँ, नारा जुलुस गरिरहेका छौँ, नेपाल बन्द गर्छौँ, चक्काजाम गर्छौँ। यो एउटा विकासको चिज हो, यो एउटा सामाजिक अभियान हो। यो एक हिसाबले भन्नुपर्दा यो सामाजिक आन्दोलन हो। यहाँ यो दल ऊ दल, यो पार्टी ऊ पार्टी, यो केही पनि छैन। यो निस्वार्थ एउटा स्वतन्त्र नागरिकको मात्र नेपाली हौँ है, हामी नेपाली भएको खण्डमा मात्रै विकास सम्भव छ। पहिला त हामी नेपालमा जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ र हामी नेपाली हुनुमा जुन गर्व छ र आज यही चिज यहाँ देखिएको छ कि यहाँ स्थानीय लगायत चाहिँ यहाँ सुरक्षा निकायका सम्पूर्ण चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीदेखि लिएर सबै हाम्रो अब फाउन्डेसनका साथीहरू, भोलिन्टियर विभिन्न ठाउँबाट चाहिँ आएर चाहिँ अब चाहिँ बन्नुपर्छ, हामी बनाउँछौँ भन्ने हिसाबमा चाहिँ सबै लागि परिरहनु भएको छ। यही नै विकास हो जस्तो लाग्छ, यही नै हामीले खोजेको परिवर्तन हो जस्तो लाग्छ मलाई।
धेरै करिब करिब 1600 जना हुनुहुन्छ, उहाँहरूले भन्दै हुनुहुन्छ हामी छौँ, हामी छौँ भन्नुभएको छ।
धेरै धेरै धन्यवाद।
उहाँहरूलाई एउटा अनुरोध तपाईँले गरिदिनु पर्यो कि विश्वभरि रहेकालाई यस अभियानमा कति जोडिन चाहनु भएको छ, कसरी होला एकचोटि फेरि भनिदिनुहोस्।
यो अभियानमा जोडिनका लागि चाहिँ अब हाम्रा विभिन्न अभियन्ताहरू हुनुहुन्छ, विभिन्न देशमा चाहिँ सक्रिय हिसाबमा चाहिँ अभियान चलाइरहनु भएको छ। जो जो अभियन्ताले अभियान चलाइरहनु भएको छ यहाँहरूलाई म सल्युट टक्राउन चाहन्छु, किनभने यो धुर्मुसुन्तलीको अभियान हुँदै होइन, यो समग्र नेपालीको अभियान र देशको आवश्यकताको विषय, विशेष गरी खेलाडीहरूले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको शान, नेपालको इज्जत उच्च बनाउने काम गरिरहँदाखेरि तिनै खेलाडीले खेल्ने संरचना नभइरहेको अवस्थामा चाहिँ हामीले यो आँट गरेका हौँ र एउटा सरकारलाई दबाब हुन्छ, सरकारलाई एउटा प्रेसर पनि हुन्छ। जति पनि अलपत्र परियोजनाहरू देशमा हेर्नुहोस्, कैयौँ भ्रष्टाचार छ, कैयौँ चाहिँ कमिसनको खेलो भइरहेको बेलामा यो एउटा यस्तो परियोजना हो, यो भित्र न कुनै भ्रष्टाचार छ, न कुनै कमिसनको जाल झेल ढिला सुस्ती पटक्कै छैन। हामी एक ढिक्का भएर लाग्यौँ भने यो तोकिएको समयमा सम्पन्न गर्ने अथवा ग्यारेन्टी भएको एउटा परियोजना भएको कारणले सबैजना जुन जुन देशबाट चाहिँ हामीलाई हेरिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ र यसको महत्त्वलाई बुझेर एकचोटि नागरिक सबै तातेर चाहिँ यत्रो ठुलो परियोजना सफल गरिरहँदाखेरि भोलि नेपाल सरकारका जुनसुकै विकास निर्माण विकास चाहिँ सिस्टमै परिवर्तन गर्नका लागि पनि यसले चाहिँ एउटा कोशी ढुङ्गा साबित हुन्छ यो परियोजना, त्यस्तो प्रकृतिको परियोजना।